तपाईँलाई चाहिँ तपाईँको एउटा साथीले फोन गर्यो अनि तपाईँले चाहिँ उक्त साथीलाई पूर्व जानकारी नगराइकन उसँग भएको फोन कल चाहिँ तपाईँले रेकर्ड गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई चाहिँ नेपालको कानुन अर्थात् मुलुकी अपराध संहिता 2074 को दफा 293 बमोजिम चाहिँ गैर कानुनी कार्य हो भनेर भनेको छ। यदि तपाईँको पनि त्यस्तो नराम्रो ह्याबिट छ, त्यस्तो नराम्रो बानी छ भने त्यो बानीलाई आजैबाट सुधारिहाल्नुहोस्, किनकि त्यस्तो कार्य गर्ने जो कोहीलाई चाहिँ नेपालको कानुनले चाहिँ 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर व्यवस्था गरेको छ। I hope आजको यो कानुन तपाईँलाई राम्रै लाग्यो होला। यदि तपाईँलाई पनि अझै बढी कानुनको बारेमा जान्न मन छ र अझै बुझ्न मन छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न अनि तपाईँको केही पर्सनल कुराहरू छ भने मलाई सोसल मिडिया मुनि रहेको मेरो सोसल मिडियामा आएर म्यासेज गर्न चाहिँ नबिर्सिनु है त। यति भन्दै म फेरि अर्को समयमा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।